हाम्रो गाउँ छोडेर जान लाउनु भयो होइन त सर?
हौ, अब के गर्ने त यो छोरै छोर बसेको गाउँमा बसेर जोगी बन्ने खरानी घसेर।
इमान्दार मान्छे पनि त थियो नि, तपाईँले हामीलाई पताउनु भएन।
हौ, अब जे भयो भयो, म जाने, ओके?
त्यही जाने भन्ने थाहा पाएर त यी नेपाली हाँडी कसैले ल्याइदियो नि अमेरिकन बाबुलाई। अब यो हाँडी लगेर अमेरिकने मकै हालेर परपरी भुटेर तपाईँको साथीहरूलाई खानिदिनुहोस्, ठ्याक्कै नेपाली बुद्धि आउँछ। ल
हौ, नेपाली बुद्धि कस्तो, स्कुलको ब्ल्याकबोर्ड छोडेर बाख्रालाई ओछ्याउने जस्तो।
ल हेर न, बोले बोले सुन्दा पनि कन्पारो तातेर आउँछ। मैले त्यो ब्ल्याकबोर्ड रहरले चोर्या हो र? घरमा उहाँ सुत्केरी बाख्रालाई चिसो लाएर पखाल लाएर चौपट भयो क्या, नुन चिनी पानी खुवाउँदाखेरि पनि ठिक भएन, त्यही भएर त्यो ब्ल्याकबोर्ड लगाएर ओछ्याएपछि ठिक हुन्छ कि भनेर लिएर गएँ।
सिधै ब्ल्याकबोर्ड त मैले चोर्या हुँ भनेर भन न, कुरै सिद्धि पनि।
हौ नो, अनि त्यो स्कुलको डेस्क बेन्च छोडेर त्यो भाट होटेललाई बेच्ने चाहिँ खौ तिम्रो बाउ?
उहाँको बाउ होइन सर, उहाँ र त्यो दानवीर मुलासाग दुईजना मिलेर बराबरी चोरेका छन् के।
बराबरी चोरेर के गर्नु, पैसो बराबरी भएन। त्यस्तो उकालोमा मरी मरी डेस्क बेन्च बोकेको एक पैसो दिएन यसले, सबै आफैले घिच्यो।
अब तिमी डेस्क बेन्चको कुरा गर्छौ, मैले उहाँ स्कुल बनाउँदाखेरि बढी भएको दुईटा जस्ता पातो मरी मरी बोकेर दुःख गरेर लगेर बेचे त पैसा जति ल्याएर उहाँले हँसिरहनु भएछ।
अमेरिकने सर जानै लाग्नु भयो हो भने हामी तिनजनाको हिसाब किताब बराबर नगरी चाहिँ जान पाइँदैन है।
तिम्रो बाउले राख्न दिएको छ र बराबरी गर्नलाई? मेरै सम्पत्ति छोडेर बेच्ने अनि मलाई नै भाग लगाइदिए भन्ने?
ए फापरबारीदेखि राईगाउँसम्म, ए राईगाउँदेखि फापरबारीसम्म, फापरबारीदेखि लाटातेसम्म।
खालि फापरबारीदेखि राईगाउँसम्म, राईगाउँदेखि फापरबारीसम्म, त्यहाँभन्दा अगाडि किन नबढेको रे?
पुल नभएर नि सर।
हौ, तिम्रो गीतमा एउटा फुल चाहिँ म हालिदिने, तर गीत चाहिँ पुरा गाउने हो के?
Thank you sir, thank you. राईगाउँदेखि फुर्कीचौरसम्म, फुर्कीचौरदेखि राईगाउँसम्म, ए राईगाउँदेखि फुर्कीचौरसम्म।
हौ, त्यो फेरि फुर्के चाउर भन्दा अगाडि किन नबढेको?
त्यहाँ फेरि अर्को पुल भत्किया छ नि त सर।
हौ नो, सबै फुल अरूले हालिदिन्छ भनेर आश नगर्ने हो के? कुनै कुनै फुल त आफै पनि हाल्नुपर्छ।
निक्तिङ निक्तिङ निर निक्तिङ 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 निङ, गाई त बाँधो ढुङ्ग्रामा मै छैन मै छैन, स्कुल बन्द अमेरिकन खोलिदिने कोही छैन, खैके खैके यी मिसाइली खैके खैके यी।
चुप लाग।
हस्। अनि अमेरिकने सर गाउने छोडेर जाने भनिसकेपछि स्कुल चाहिँ के निक्ति निक्ति नै भएको हो त?
हौ, म यो गाउँमा स्कुल खोलेर यो गाउँलाई शिरपुरबाट वीरपुर बनाउन चाहन्थे, तर यो गाउँको मान्छेहरू शिरपुरलाई भैँसीपुर बनाउन चाहन्छ, मुसापुर बनाउन चाहन्छ। यो गाउँमा सबै मान्छेहरू नराम्रो, तर एउटै मान्छे मात्र राम्रो।
ल ढिलै भए पनि राम्रो मान्छेको मूल्याङ्कन हुन्छ भने हो रहेछ। अब त्यो राम्रो मान्छे चाहिँ मै हो नि त अमेरिकन बाबु।
नगरौ तिमीलाई ब्ल्याक बोर्ड चोर। सरले उहाँ मलाई भन्न खोज्नु भयो होइन सर? तिमीलाई त मरे पनि भन्नुहुन्न उहाँ सरले, हाफे चोरे बिर्सेकै छैन होइन त सर? मलाई भन्न खोज्नु भयो होइन त सर?
भन्छन् त ढिँडाकाललाई, उहाँले मलाई भन्न खोजिरहनु भएको छ है सर?
अब कसलाई भन्न खोजे भन्ने कुरो त स्पष्टै छ नि सर, तैपनि एकचोटि सरकै मुखबाट सुनौ न।
हेर्नुहोस्, मलाई यो गाउँमा एउटै मात्रै मान्छे मनपर्छ, त्यो हो सुन्तली मुलापाती। हो, मुलाको साग तपाईँ दिनुहुन्छ भने सुन्तलीलाई बिहे गरेर म सँगै अमेरिका लिएर जाने, ओके?
ओके सर, ओके दियो।
सुपारी जाइको माला हो शैली, सुपारी जाइको माला, हाम्री छोरी सुन्तली त अमेरिका नै जाला, अमेरिका नै जाला हो शैली, अमेरिका नै जाला।
चुप! म हुँदा हुँदै कसरी सुन्तली अमेरिका जाँदै रहेछन् हेरौँ त म पनि। मलाई त रिस उठ्दैन उठ्दैन, उठेपछि बस्दै बस्दैन नि फेरि।
हो, यसको रिस साह्रै कडा छ है। अस्ति रिस उठ्या झ्वाङ्गा परेछ, ठाउँको ठाउँ एउटा झिङ्गो त ठहरै पारिदियो नि।
मान्छेलाई चोट परे बेलामा नुनचुक नछर्क है तिमी पनि। म त भिनाजु छिनाजु भन्दिनँ नि, टपक्क टिपेर भेन्टाको बोटा मिल्काइदिन्छु नि म, अनि थाहा पाउँछौ यहाँ।
ए पटमूर्ख, संसारमा यसकै छोरी मात्र छन् र भने यसको छोरी जहाँसुकै बिहे गर छोडिदे। हेर, भोलिसम्ममा यसको छोरीभन्दा चौखण्ड राम्री केटी खोजेर बिहे गरिदिन सकिन भने मेरो नाम पनि द्वारिकानाथ पण्डित होइन। के सोच्या तैँले? होइन, यस्तो बाउको छोरो त तेरो बुद्धि कहाँ गएको?
कहाँ गएको कहाँ गएको मलाई के थाहा। अब बिहानै अमेरिकनलाई बिदा गर्छु भनेर गएको थिए तेरा बाउ।
अमेरिकनेलाई बिदा गर्नु अमेरिकै गए कि क्या हो? आउँदैनन् नि त।
सुपारी जाइको माला हो चम्सुरी, सुपारी जाइको माला, हाम्री छोरी बिहे गरी अमेरिकनले लाला, अमेरिकाले लाला हो चम्सुरी, अमेरिकाले लाला।
ख्याल गरे हो कि साँच्चै हो बुढा, ख्याल गरे हो कि साँच्चै?
साँच्चै हो बुढी साँच्चै, तुर्मुसे भयो काँचै।
आहा, आज राति मैले क्या राम्रो सपना देखेको, यही खबर सुन्नलाई पो रहेछ है।
कस्तो सपना देखे आमा? अमेरिकने मर्या हो?
ल देखि छैन छोरीको ताल, त्यस्तो राम्रो अमेरिकने ज्वाइँ पाउँदाखेरि भएको छैन यसलाई, त्यही लफङ्गो चाहिएको छ।
तपाईँले आफ्नी छोरीलाई चिन्नु नै भए रहन्छ बा। 12 वर्ष मुलुकले त कोल्टे फेर्छ भने मेरो मन फेरिदैन होला। म अमेरिकनेसँग बिहे गर्न पाए खुसी छु बा।
सुनिस् चम्सुरी, के रे छोरी, फेरि भनिदेऊ त बा, के रे के रे?
फेरि फेरि दोहोऱ्याएर भन्नलाई विज्ञापन हो र मेरो बोली? भनिसके नि त, बिहा गरेर अमेरिका जान पाए म त राजी, त्यो धुर्मुसे लफङ्ग त पाजी।
के भन्यौ रे सुन्तली? हिजोसम्म चाहिँ धुर्मुसे काजी, अमेरिकाले भेटेपछि चाहिँ बाजी।
अनि के त, तिमीले भगाउँछु भनुन्जेल मैले पनि जान्छु नै भनेकी थिएँ क्यारे। अब त अमेरिका गइन्छ, डलर कमाइन्छ।
गए मलाई के मतलब, मैले नसकेर नभगाएको हो र? स्वास्थ्य कार्यकर्ता दिदीले बिहे बारी 20 वर्ष पारी भने भएर पो नभगाएको त।
नभगाएर राम्रै गर्यौ, बधाई त दिन्छौ होला नि त मलाई।
सिँगे जिन्दगी नै दिइसकेका थिएँ झन्डै भुल गरेर। जब एउटा बोलाइदिनलाई मलाई के गाह्रो भयो र? ल बोलाइ छ है तिमीलाई, तर मलाई पनि बोलाइदिनु पर्छ नि तिमीले।
तिमीलाई चाहिँ के को बधाई नि?
बिहेको बाले तिमी भन्दा चौखण्ड राम्री केटी खोजेर भोलि बिहे गरिदिँदैछन् क्या मेरो। त्यही भएर तिम्रो अमेरिकनसँग बिहे हुन लाग्दा पनि पिर नगरे क्या मैले। टिङ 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 टिङ।
चुप! के को निक्टिङ निक्टिङ? केटी हेर्न जाने बेहुलोको ताल यही हो? छिटो भित्र गएर लुगा लाएर आइज। स्वाट।
हस्, यस्तो त छ बेहुलो, कसरी हुने हो बिहे?
त्यही बिहे कसरी गर्ने भन्ने पिरले त हामीले छोरी अमेरिकनलाई दिएको नि मुला साग।
द्याउ द्याउ, अमेरिकनलाई द्याइ नि द्याउ, जापानीलाई द्याइ नि द्याउ, भोलि पर्सि घर अर्को स्वास्नी रहेछ भनेर रुँदै आएको यही आँखाले देख्नु पर्यो दिन थाहा पाउलाउ।
अमेरिका पुगेपछि नि कोही रुँदै रुँदै फर्किन्छन्, त्यसको अर्को स्वास्नी रहेछ भने म पनि अर्कै केटा खोजेर जान्छु नि के।
जानुपर्छ जानुपर्छ, अमेरिका त बिहान बिहे भयो भने बेलुका पारपाचुके हुन्छ अरे। त्यस्ता देशमा गइसकेपछि त केटा फेरि फेरि बिहे गर्दै जानुपर्छ नि।
फेर्छ त नि, गाउँमा पो कोही नौलो केटासँग बोले पनि इज्जत जान्छ, अमेरिका त चट्ट केटा फेर्न सक्यो उति इज्जत बढ्छ रे बाबै।
बा, केटा फेर्नेहरूको धेरै मुख हेरेर नबसौँ होला, शुभ कार्यतिर लागौँ।
लागौँ होइन, छिटो गइहाल।